स्टारमाथि कतिको विश्वास छ? आफूले टिकट काटेर चाहिँ हुन्छ नि, अघि खर्चको कुरा आइरहँदाखेरि पनि भन्नुभएको थियो नि त तपाईँले होइन, पैसाको खर्च अझै हुन सक्ने सम्भावना भनेर, त्यो खर्चको सम्भावना चाहिँ तपाईँले त्यहीँ पछि टिकट काटेर हेर्नुपर्ने देखाउनु पर्ने सिचुएसनमा देख्नुभयो कि के हो, त्यो सुनौँ न।
दामी हो क्वेसन त, अब तयारी त छ कि छैन मसँग, तर मलाई त मेरो बलिदानप्रति एकदमै विश्वास छ होइन। यत्रो मेहनत गरेर 2-3 वर्ष लगाएर यत्रो करोडौँ पैसा खर्च लगाएर अब उसले त्यत्रो 2 वर्षदेखि एउटै प्रोजेक्टलाई एउटै बलिदान भनेर उसले चाहिँ आफ्नो रगत पसिना खर्च गरेर उसले चाहिँ यही प्रोजेक्टलाई दिइरहेको छ भने मैले विश्वास त आफ्नो स्टारडम र आफ्नो कन्टेन्टमा अवश्य पनि छ। तर म त मैले जस्तोसुकै चलचित्र बनाए पनि न आजसम्म मैले टिकट किनेको छु न भोलिको दिनमा किन्छु। बरु म चलचित्र नचलोस्, यदि मेरो हाइप छैन, मेरो चलचित्रलाई दर्शकको उत्साह छैन भनेपछि मैले त्यो जबरजस्ती म उत्साह त्यो टिकट किनेर मैले त्यो उत्साह ल्याउने काम चाहिँ मैले भविष्यमा पनि गर्दैन र हिजोको दिनमा पनि गरेको थिएन। त्यो हुनाले चाहिँ अरू धेरै कुराहरू छ, जस्तो कि भोलिको दिनसम्म हाम्रो अब जस्तो खर्च भनेको विभिन्न टेक्निकल पाटोहरू हुन्छ, त्यो खर्चहरू चाहिँ हुनसक्छ भन्ने खालको मेरो कुरा हो। तर यो मलाई चाहिँ बलिदानमा एकदम त्यो टाइटल, त्यसको कन्टेन्ट, त्यसको जुन हामीले जति पनि कन्टेन्टहरू चाहिँ अडियन्समा पस्केका छौँ त्यसको रेस्पोन्स उहाँहरूले दिएको जुन उहाँहरूले गरेको अपेक्षाबाट म एकदमै पूर्ण विश्वास छ। जसरी अहिले दर्शकको चाप अहिले देशभरिमा लगभग 50-60% को अलरेडी टिकट किनिसक्नु भएको छ दर्शकले। दर्शकको माया म माया पाउँछु भनेर हामीले मेहनत एकदमै अनेस्ट, एकदमै नियत, हाम्रो नियत सफा क्लियर छ। हामीले चाहिँ राम्रो चलचित्र बनाउँदैछौँ, दर्शकको लागि चलचित्र बनाउँदैछौँ, नियत सफा छ। हामीले चाहिँ चलचित्रको लागि मेहनत गर्ने हो। र यो जुन तपाईँले भन्नुभएको कुरामा चाहिँ मलाई आइडिया पनि छैन कसरी किनेर मान्छे कसरी कहाँबाट पठाउने हो। अब टिकट मात्रै किनेर त्यहाँ सिट रित्तै भयो भने त त्यो काम पनि भएन होइन। मान्छे अब ट्रकमा बोकेर लगेर देखाएर पनि काम भएन, त्यो कसरी गर्छन् मलाई अलिक त्यसको डिटेलमा जान्न त्यो म फेरि अलिकति हाम्रो सिनेमाकर्मीहरूसँग त्यति नजिक हामी हुँदा पनि हामी काममा लागेपछि के आफ्नै काममा मात्रै लाग्छौँ, त्यो विषयमा अलिक गहिराइमा मलाई थाहा छैन। त्यो चाहिँ अझै बुझेर त्यसले राम्रै गर्ने रहेछ भने उहाँहरूको राम्रै भएको रहेछ भने त अब त्यो पनि एउटा राम्रो आइडिया हो। तर म चाहिँ प्रोजेक्टमा त्यसलाई कसरी हाइप ल्याउने, कसरी प्रतिष्ठित बनाउने त्यतातिर चाहिँ बढी म दिमाग लाउँछु। हलमा गएर टिकट किन्नेमा मैले अहिले सोचेको छैन। Thank you.
समीरजीलाई मेरो क्वेसन है, योभन्दा अगाडिको बाह्र गाउँको बेलामा प्रेस मिटमा तपाईँलाई याद छ कि छैन, मैले तपाईँलाई क्वेसन गरेको थिएँ कि बाघ दुलोभित्र लुक्नु त नपर्ला नि भनेर, र त्यो बेलामा तपाईँले भन्नुभएको थियो लुक्नु पर्दैन भनेर पनि आज लुक्नु परेन, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। र अहिले आएर जसरी सन्तोषजीले चाहिँ भन्नुभयो बलिदानमाथि एकदमै धेरै विश्वास छ भनेर होइन, अडियन्सले चाहिँ बलिदान भनेर या फेरि सन्तोष सेनको चलचित्र भन्दा पनि समीर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ होइन। आफ्नो स्टारडम प्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दसैँमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनौँ न।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ र राम्रो प्रतिक्रिया आइरहेछ, त्यही भएर म विश्वस्त छु।